कसैले पनि त्रिशूल हान्न खोज्छ भने नि पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो त।
उहाँको मुड कहाँ छ भने उहाँको मुड अलिकति बेलुका फुर्छ अनि ड्याममै लेख्नुहुन्छ र सबै त्यसैमा ओहिरिन्छन् कि एउटा स्ट्याटसले सबैलाई भाग पुग्ने गराइन्छ। त्यसो सब लागेको छ। फेरि डिलिट गरेको अर्को रहस्य छ नि त। फेरि डिलिट भनेको के हो भने अब आफूले त्यो कुरा होइन है, मैले अब त्यसलाई त्यो सोचेँ तर त्यो होइन भने जस्तो स्वीकारोक्ति पनि त हो नि। अर्को स्ट्याटस कुर्नु पर्ला जस्तो लाग्यो। कसको दबाब छ भन्दा आन्दोलनकारीकै दबाब छ, जता पनि आफ्नो भित्र फुट्दैछन्, अर्कासित मिल्दैछन्। यदि प्रचण्ड कुनै पनि किसिमले प्रचण्डले सकेनन् भने अरूले यो थामेर बस्नेवाला छैन। हिजो प्रचण्ड आजको प्रचण्ड होइन नि। फेरि एकै दिनमा जाने कस्तो सुदृढ गर्नुभएको रहेछ, कस्तो तपाईँले सुरक्षाकर्मीहरू बनाउनु भएको रहेछ। बोल्ने बोल्नु नबोल्ने से बालेन चाहिँ गरिरहेछ त काम त। बालेनको काम हेर्नुभयो भने त्यो 20-30 वर्षदेखिको नेताहरूले गर्न नसकेको काम डाङ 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 फिल्डमा देखिने गरे है। कर्मचारीमा सेलिब्रिटी भनेको कुलमान मात्रै हो कि होइन, सेलिब्रिटी नै भयो नि होइन। जब राजनीतिक घुस समाधानै हुँदैन कि तालटुले चाहिँ नि हुन्छ। काम गर्नु छ भने अख्तियारलाई 1-2 वर्ष डिजल्भ गरिदिनुपर्छ। जेल हालेर बलात्कार रोकेछ, जेल हालेर कसैले अपराध चोरी डकैती भ्रष्टाचार रोकेछ। संसारभरि वामपन्थी दलहरू, लेफ्ट दलहरूले जहिले पनि जे कुरो पनि विरोध गर्दै हिँड्छ कि। हिजो जे मनलाई विरोध गर्नुभयो, आज तपाईँ सत्तामा जाँदा केही पनि गर्न सक्नु भएन। राणाले छोड्दा राणालाई फाले क्रान्ति भन्छ होइन, क्रान्ति भएन, सहमति गरेर आएको त म दिल्लीमा गएर। अब माग्दै नभए हजुर यसको त यस्तो रेकर्ड छ नि हजुर भन्दा को जान्छ भनेको। तपाईँ सिस्टमै बनाउनु भएन, देशै होइन नि, राज्य नै होइन नि यो त। के हो यो भनेको? इन्टिग्रिटी डिपार्टमेन्ट राख्न सक्नुहुन्न। नेपालमा नाम गरेको मान्छे 5000 भन्दा पनि छैन ल। नेपालमा विकासको अध्ययन नगरेको कुनै विषय बाँकी छैन, तर सरकारसित कुनै पनि रिपोर्ट छैन। देशको प्रशासन नै नबुझेकाहरू छन् अहिले सरकारमा सबैको। अब हेर्नुभयो होला, एकजना सचिव देख्नुहुन्छ, अर्थ सचिव, ऊ अर्थ मन्त्रालयभन्दा बाहिर गएको छैन, काठमाडौँभन्दा बाहिर गएका छैन। सचिव डिजीभन्दा जान्ने हुन्छ यी मन्त्री बाहिर बस्नेहरू, सचिवभन्दा जान्ने होला चाहिँ कुनै मन्त्री। अब झन् हिम्मतै हारिसकेको छ। विकल्प के त? एउटा विकल्प हो छोडिदिने, गर्न सकिन्न भने किन टाँसेर बस्ने। चुनाव भएर भने भयङ्कर गम्भीर सङ्कटमा नेपाल पर्छ है। अब यो चाहिँ कहिले पनि चुनाव हुँदैन फेरि। खै त तपाईँको मान्छे मारेछ, घाइते गराएछ, हिँडेछ, कसैलाई समाउनै सक्नुहुन्न। अब 24 गते कसको घरमा के तोड्यो, भिडियो के देख्यो, कसले बन्दुक लुटेर ल्यायो, केले, त्यसलाई त समाइरहनु भएको छ त। निराशा हुने कुरा केही पनि भएन, एक्सन हो चाहियो भने हो, जे होला होला एक्सन लिनुहोस्, रिस्क छ नि। त्यो तोडफोड गरेको जेन्जीले होइन नि। रवि बालेन घरको भन्नुहोस् ल एकछिन, अहिले नाम चर्चा भयो, यिनीहरू त रडकै मचाइरहेको छ नि होइन। के हुन्छ यिनीहरू नभएर नभएर? एमाले भएन भने के हुन्छ, माओवादी भएन भने के हुन्छ, काङ्ग्रेस भएन भने के हुन्छ? सोच्नु त एकचोटि। कहिले सुन्नुभयो नेपालमा आन्दोलनले कसैको माग पुरा भएको? जेमा पनि सही गर्दै हिँड्ने सरकार हो है, कहाँ तपाईँले माग पुरा गरे हो त्यो? नेपालमा लोकतन्त्र छैन हेर्नुहोस्। अब मान्छे भन्यो होला एउटा चुनाव मात्रै गर्ने लोकतन्त्र हुन्छ। गिभन परिस्थितिमा काम गर्न नसक्नुमा कुनै अचम्म चाहिँ छैन, तर भन्नु पऱ्यो नि त मलाई यो काम गर्न दिएन गरेर। यो यत्रो सङ्कट, यत्रो पैसा छ, चुनाव गर्नु छ, विदेश जाने भन्नेमा कत्रो त्यो कुनै हिजोभन्दा फेरियो भन्नुहोस् ल, बताउनुहोस्। उद्योगपति र त्यसको बिचमा बार्गेन गरेर टक्कर हो होइन। बिजुली जहाँ जाओस् नजाँदा मैले तलब त पाउनु पऱ्यो नि। फुत्त फुत्त निस्किएको छ क्या मन्त्री, अनि मलाई मन्त्री दिनु पऱ्यो, यहाँ महिलालाई दिनु पऱ्यो, मुसलमानलाई दिनु पऱ्यो, झन् के भन्दा यो बाहिर भाग खाएर खाने बेला हो यो आन्दोलनको बेला।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार हजुर, नमस्ते।
अब सामाजिक सञ्जालमा यहाँ पनि सक्रिय हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका प्रमुख सामाजिक सञ्जालमा मात्रै सक्रिय देखिनुहुन्छ, सार्वजनिक कार्यक्रममा जानुहुन्न। यहाँ चाहिँ बरु विभिन्न सार्वजनिक कार्यक्रममा पनि सहभागिता जनाउनुहुन्छ। सामाजिक सञ्जालमा उहाँले पछिल्लो पटक लेखेको स्ट्याटसलाई लिएर अहिले सर्वत्र आलोचना भइरहेको छ। यद्यपि उहाँले त्यो स्ट्याटस डिलिट गर्नुभयो। बालेन शाहको यो शैली कस्तो हो?
होइन अहिले मुडी त मुडी नै हो नि होइन, अरू अरू नेता पनि अर्कै किसिमको मुडी छन् त होइन। म त हेर नेपालका नेताहरू जसलाई तपाईँले खास खास नेता भन्ने चर्चित छन् नि, सबै मुडी छन् कि, एउटा एउटा मुडी छ। उहाँको मुड कहाँ छ भने उहाँको मुड अलिकति बेलुका फुर्छ अनि ड्याममै लेख्नुहुन्छ र सबै त्यसैमा ओहिरिन्छन् कि, हरेक स्ट्याटस त्यस्तै हुन्छ। तपाईँ हेर्नु होला बहुत कम लेख्छन् होइन, बाहिर त तपाईँ मिडियासित कुरै गर्दैन। उहाँको त्यही तपाईँहरूलाई एउटा स्ट्याटसले सबैलाई भाग पुग्ने गराइन्छ, त्यसो सब लागेको छ। एउटाले बिजनेस दिए जस्तो भयो, मलाई लाग्छ बिजनेस दिइरहेछन् प्रतिक्रिया।
ए अब त्यसो भए यो सरकारलाई आलोचना हुन थाल्यो, उहाँ यो सरकार बनाउने फ्याक्टरभित्रको की पर्सन हो कि भन्ने खालका आशंकाहरू छन्। यद्यपि त्यसको ठ्याक्कै अथेन्टिक प्रुफ सार्वजनिक भइसकेको छैन।
प्रधानमन्त्रीलाई उहाँले दिदी भन्नुहुँदो रहेछ, प्रधानमन्त्रीले छोरा मान्नुहुँदो रहेछ। उहाँको कुरा प्रधानमन्त्रीले सुनिदिन पर्ने, तर प्रधानमन्त्रीको कुरा उहाँले नसुनिदिन पर्ने परिस्थिति पनि रहेछ। त्यसै अवस्थामा अब यो सरकारलाई आलोचना होला के होला भन्ने कोणबाट समाजको ध्यान एकचोटि ट्विस्ट गराइदिउँ न भनेर मध्यरात झ्यामझ्याम जे जे शब्द फुर्छ त्यही त्यही शब्दको स्ट्याटस लेखिदिनु भयो उहाँले।
फेरि डिलिट गरेको अर्को रहस्य छ नि त। फेरि डिलिट भनेको के हो भने अब आफूले त्यो कुरा होइन है, मैले अब त्यसलाई त्यो सोचेँ तर त्यो होइन भने जस्तो स्वीकारोक्ति पनि त हो नि। एकछिन डिलिट भनेपछि धेरै मान्छे चर्चा गर्दैन, अक्सर तपाईँ सकिहाल्यो नि कथा होइन,
होइन, उहाँको त आउने साथै स्क्रिनसट रहेछ, त्यस पछाडि त सार्वजनिक सञ्जाल।
त्यो त गरिहाल्छ, त्यो त गरिहाल्छ। डिलिट भनेको के हो अर्थ? तपाईँ लेख्नुभयो, कहीँ बोल्नुभयो होइन यो होइन मेरो यो भनेर छोड हटाइदिनु भयो भने त्यसको अर्थ के हुन्छ? तैँले भनेकै हो, गरेकै हो, तैँ त्यही तेरो मान्यता यही हो भनिरहन मिल्ने हो कि नमिल्ने? अर्को स्ट्याटस कुर्नु पर्ला जस्तो लाग्यो
ए अब उहाँले त्यसो भए त्योसँग सम्बन्धित अर्को स्ट्याटस लेखेपछि मात्रै यसको थप पाटो के हो भन्ने कुराहरू खुल्ने भयो।
कुरा हो। किनभने तपाईँ सिलसिलामा स्ट्याटस हेर्नुहुन्छ भने विद्रोही विद्रोहको स्ट्याटस हुन्छ र यो स्ट्याटसले किन पपुलारिटी पाउँछ, भाइरल हुन्छ भने सबैको मनस्थितिको विभिन्न ढङ्गमा सबै विद्रोहमा छन् के, जो सत्तै चलाएर छ ती पनि विद्रोहमा छन्। अब अरू त भए, अरू त सत्ताको विरुद्धमा अब अपराधको यो चाहिँ नि भ्रष्टाचारको होइन, एक किसिमको यो लुटतन्त्रको त विरुद्धमा त थिए, जसको विरुद्धको युवाहरू जेन्जीहरू भनेर यस्तो पटाक्षेप भयो, जसले चाहिँ जुन पड्कियो यो पड्किँदाखेरि क्लस्टर बम पड्क्यो भन्छ, क्लस्टर बम भन्छ कि एकचोटि जान्छ भित्र गएर फुट्ने कि भित्रको छे। अहिले सबै घाइते छन् नि, सबै घाइते छन् नि, कसले हाले थाहा छैन, घाइतेको अभिव्यक्ति छ सबैको। बाटो देखाउने कोही अहिले नेता देखा परिरहेको छैन अगाडि। यो सम्हाल्ने नेता खै त एउटा त विस्थापित भयो, परम्परागत नेता र दलहरू त एक किसिमको केही समयको लागि विस्थापित देखिन्छ, भोलि आउलान्, अर्को एउटा चाहिँ स्थापित पनि भएन कि। कता न कता तपाईँले भने जस्तो बालेनजी पिक्चरमा त छन्, प्रधान सेनापतिले भेटेकै हो र प्रधानमन्त्रीले भेटिरहेछ, प्रधानमन्त्रीले नेताहरूलाई त भेटेको छैन नि, 1 to 1 1 1 1 by 1
होइन, उहाँले भन्नुभयो रहेछ नि त सम्पादकहरूलाई कि ती पुराना शीर्ष टाउके नेताहरूलाई भेट्न चाहिँ मलाई आन्दोलनकारीहरूको दबाब छ नभेट्नको लागि भन्ने कोणबाट।
भेट्नु भएको छैन। विभिन्न किसिमले अब अहिले चाहिँ नि कसै कसको दबाब छ भन्दा आन्दोलनकारीकै दबाब छ, जता पनि यी दललाई पनि त्यो आन्दोलनकारीकै दबाब छ कि होइन, केही सकेको छैन नि। अब पार्टी फुट्दै पनि छन्, अब आफ्नो भित्र फुट्दैछन्, अर्कासित मिल्दैछन्। यो आफैमा के भने राजनीतिक ठुलो भूकम्प गएको छ क्या अहिले। यो म देख्छु। अब एक दुईवटा स्ट्याटस र राजनीतिक विकासक्रम यो बिचमा तपाईँले हेर्नुभयो भने मेरो एउटा विश्लेषण केही सङ्केत त पक्कै छ। मान्छेले विभिन्न किसिमको होच्याउने किसिमले अभिव्यक्त गरे पनि यसको सङ्केत चाहिँ नि मलाई छ जस्तो मलाई के लाग्छ भने कहिले के पक्ष, कहिले के पक्ष, कहिले उसको भरमा चलेको छ, कहिले यसको पात्र हो, कसैले ऊ चाहिँ यो डमी हो अथवा प्रक्सी हो, धेरै कुरा भनिरहेको छन् नि। एउटै स्ट्याटसले सबैको मान्यतालाई फेरि मैले बेकार यो भनेको होइन रहेछ कि भन्ने जस्तो भ्रम के अरे उसमा एउटा किसिमको कन्फ्युजनमा होइन पारिदिएको जस्तो पनि लाग्छ कि मलाई अहिले।
होइन, उहाँले चाहिँ त्यो स्ट्याटसमा अमेरिका, इन्डिया, चाइना, माओवादी, काङ्ग्रेस, रासोपा, राप्रपा र एमाले ती सबैलाई एकै ठाउँमा हालेर you guys all combined can do nothing के भन्नु खोज्नु भएको यसरी?
केही गर्न सक्दैनौ तिमीहरू सब मिलेर पनि भने केही गर्न सकिरहेको त छैन नि,
देशहरू मिलेर पनि, राजनीतिक दलहरू मिलेर पनि
तिमीहरूले गरेर पनि मिल्दै एक त मिल्दैन नि यिनीहरू होइन, मिलेर भने तिमी केही गर्न सक्दैनौ भन्ने स्थितिमा देश छ भनेको त हो फेरि है।
हो। अब यो सरकार बनाउने की फ्याक्टरभित्र यदि बालेन शाह हुन् भने तिमीहरू पाँचैवटा मिलेर आऊ र तिमीहरू तिनवटा देशले जतिसुकै दबाब देऊ हल्लाउन सक्दैनौ भन्ने कोणबाट यो आएको हुनसक्छ।
सरकारलाई त होइन, सरकारलाई त होइन, तर अब यसको सन्देश विदेशी अरू देशको त के अर्थ भएर लेखिदियो भने यति हो, के भयो मुख्य अर्थ त हिजो विस्थापित दलहरूकै हो नि, पाँचवटा दल यी त राजनीतिक दलहरू विस्थापित छन् कि तपाईँलाई हेर्नु मतलब अस्तित्व छैन कि। अहिले जति कुरा गरे पनि हामी बुझ्छौँ हेर्छौँ सबै सबै तपाईँ कसैको पनि छैन दलको।
पुराना राजनीतिक दलहरूको कसैको पनि
अब उनीहरूले त्यस कारण चलमा लगाएका छन् कसरी मिलाउने के गर्ने के गर्ने, ल ल सबै चाहिँ नि हिजोसम्म अटेर गरे पनि रिथिङ गर्नमा लागिरहेको छन्, पुनर्विचार गर्न लागिरहेको छन्, स्वीकारोक्ति छैन।
अलि बढी स्वीकार्यता बाबुराम र प्रचण्डमा छ, अरू कसैमा स्वीकार्यता छैन। तर स्वीकार्यता भए पनि बाबुरामले छोडी नै दिए, अरू कसैले छोडेको छैन।
अनि जुटाउँदैछन् नि त प्रचण्ड पनि विभिन्न कता कता टुक्रेर गएका साना साना बाम भनेकाहरू यसो त्यो चाहिँ नि त्यो मजाले खोतल्दै बटुल्दै एक ठाउँमा ल्याउँदै गरिरहे जस्तो पनि देखिन्छ नि।
हो, अहिले के भयो भने मुख्य कुरा यो सबै जुन परिवर्तन हो यसको खास गरी प्रचण्डकै नेतृत्वमा प्रचण्डकै एजेन्डामा अरू सबै पनि सहमत हुँदै आएको परिवर्तन न हो। यदि प्रचण्ड कुनै पनि किसिमले प्रचण्डले सकेनन् भने अरूले यो थामेर बस्नेवाला छैन।
ए यो परिवर्तन
सबै कुनै पनि अरूलाई त हिजै ठिक थियो, तपाईँले त प्रचण्ड बाहेक त अरूलाई त हिजै ठिक, हिजै मस्त मारिरहेको थियो नि त। हिजो चलाउन नसकेर राजाले घोक्राएर फालिदिएर संसद भङ्ग गरेर प्रचण्ड आएपछि पुनर्स्थापना हुँदै यो घटना आएको हो नि त। तर अब हिजो प्रचण्ड आजको प्रचण्ड होइन नि फेरि। तपाईँले त हिजोको प्रचण्ड कुन प्रचण्ड त कुन जुन तपाईँको त तेज होइन, त्यो चाहिँ मान्छेको प्रचण्ड जस्तो सान मान भन्थे नि, आज प्रचण्ड एउटा सामान्य नेता मध्येको बुढा
त्यो त प्रचण्डले भन्छ नि कस्तो शान थियो, सेना थियो, यो थियो त्यो थियो, आज त
हो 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 हो। अब अहिले मैले हिजो हेरिरहेको थिएँ कति मिडियाकै भरमा हामी बोल्नुपर्छ। म खासै उहाँहरूको इन्टरभ्यू अब भिडियो यता म खास हेर्दिनँ, किन हेर्दिनँ, मेरो समय बर्बाद भएको म महसुस गर्छु कि यिनीहरूको कुरा सुनेर हुने हुन हामी केही गर्नु, सुनेको सुनै छ हुँदैन, केही गर्न पनि सक्नु भएन, सक्नु भएन भनेर तपाईँ आरोप मात्र होइन कि तपाईँलाई विस्थापितै गर्दै एउटा 2 दिनको 36 घन्टाको आन्दोलन तपाईँहरू सबै खोइलिनु भयो, देशको सुरक्षा गर्न सक्नु भएन रहेछ, एकदम सुदृढ भएछ, गणतन्त्र सुदृढ भएछ, सङ्घीयता सुदृढ भएछ, के भन्दा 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 आएको त एकै दिनमा जाने कस्तो सुदृढ गर्नुभएको रहेछ, कस्तो तपाईँले सुरक्षाकर्मीहरू बनाउनु भएको रहेछ।
त्यो स्वीकारोक्ति त हिजोको सरकार सञ्चालकमा पनि देखिएन नि। केपी शर्मा ओलीको हुङ्कार चाहिँ त्यही खालको छ अहिले।
होइन, बोलेको बोल्नु त पऱ्यो, बोल्ने कुरा त नेताको काम बोलेर बस्यो भनेर त हो नि, काम पो गरेन भने त बोल्न त कोही कमी छैन। अलिक कम बोलेको शेरबहादुर हो, बरु उसैले काम गरेको थियो। यसो भयो भने कम बोल्नेले काम, कम बोल्ने अब बोल्ने बोल्ने नबोल्ने से बालेन चाहिँ गरिरहेको छ त काम त। तपाईँले बालेनको काम हेर्नुभयो भने त्यो 20-30 वर्षदेखिको नेताहरूले गर्न नसकेको काम डाङ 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 फिल्डमा देखिने गरे है, गरेको छैन
खै नुवाकोटमा बञ्चरे डाँडाको लफडा बल्ल बल्ल कुलमान घिसिङ गरेर अनेक गरेर मिलाए भन्न थाले।
हो। होइन, त्यो त जहिले पनि हुन्छ, त्यो राजनीति छ नि त त्यहाँ। त्यो फेरि महानगरको होइन, त्यो 10वटा नगरपालिकाले लगेर त्यहाँ फाल्छ, अनि लगाएर बालन बालन भनेर त भएन होला नि त, फाल्न त सबैले फाल्छ।
ए 10वटा नगरपालिकाहरू जम्मा गर्ने, फोहोर जम्मा गर्ने, उहाँ लगेर फाल्ने, अनि ल्याएर महानगरको टाउकामा थोपर्ने।
फाल्ने महानगर त दुई तिनवटा अरू पनि छन्, यो बालेनको ठाउँमा त फाल्ने। हिजो अर्को अरू विद्यासुन्दर थियो, अब जहिले पनि बबालै भएर आएको, आजसम्म कहिले कुनै समाधान सुधार भएको छैन। बरु अहिले केही समयपछि मिलेर गइरहेछ। अब अहिले पनि सरकारै त्यो नेपाल सरकारले गर्नुपर्ने कामहरू होला, त्यो भौतिक योजना मन्त्रालय त सहरी विकास मन्त्रालयले हेर्नुपर्ने हो नि त। त्यो जुन बाल्य अब कुलमानजी पनि कस्तो भने अलि पपुलर व्यक्ति हुन्छ नि त, अलिकति सेलिब्रिटी टाइपको कर्मचारीमा सेलिब्रिटी भनेको कुलमान मात्रै हो कि होइन, सेलिब्रिटी नै छ भयो नि होइन। त्यसलाई उसले भनेको अलिकति सुन्ने पनि भयो, विश्वास पनि गर्छ कि उसलाई, ऊ एक्सन ओरिएन्टेड हो भन्ने पनि फेरि मान्छे एउटा इमेज हुन्छ कि मतलब पदको लागि मन्त्री प्रधानमन्त्रीले के भन्नु होला, उसले पार्टीको अध्यक्षले के भन्नु होला, भोलि टिकट त्यो सबै चिन्ता छैन नि त। अहिले त गर्ने हो नि त प्रशासनिक काम, ढ्याम ढ्याम लगाएर गर्नु न, के दिनु पर्यो दिनुहोस् न। तर त्यहाँकोसम्म पुरै राजनीति छ, त्यो समाधान जब राजनीति घुस्छ समाधानै हुँदैन कि, तालटुले चाहिँ नि हुन्छ। किन त्यहाँका मान्छेहरू लोकल मान्छेहरूले सम्झौता गर्नै सक्दैन कि, त्यहाँ माथि टाउकोहरूले सम्झौता गर भन्नु गर, नगर भन्नु नगर भएर बस्छ कि त्यो। त त्यहाँ म त्यहाँ गएर हेरेको पनि छु नि, जहिले पनि त्यस्तै हो। मलाई डे टु डे अपडेट आउँछ कि त्यहीँका मान्छेले कसले के गर्यो कसले के गर्यो कसले के गर्यो भन्छ होइन।
त्यसो भए अहिले यो अहिले देखिएको चाहिँ अब यो सम्झौता गर्ने कार्यान्वयन नगर्ने हो कि राजनीति? अब यो बालेनको अहिले सामाजिक सञ्जालमा खेदो खनिराखेको अवस्थामा यही मौका हो एकचोटि थप घचक्क हानिहालौँ न भन्ने कोणबाट हो त यो।
कसले? बालेनले कहाँ?
त्यहाँ बञ्चरे डाँडामा अहिले
होइन, केही हुँदैन भन्छ त, मेरो उसको जिम्मै होइन नि सर, नेपाल सरकारको
ए होइन, बालेनको खोजी किन गर्छन् त फेरि त्यहाँ?
होइन। मान्छे त भ्रममा पारिरहेकै छ नि त होइन। फोहोर उठेन भने त लगेर कहाँ फाल्ने होइन। केही कुराहरू बालेनले मल बनाउँछु भनेको थिएँ, यो गर्छु भने त्यो त मान्छे विभिन्न विवाद भयो। यहाँ त कसो भने ठुलो तपाईँको प्रोजेक्ट स्टार्ट गर्ने होइन, पुरा गर्छु भनेर गर्नको लागि त अहिले अब त्यो डरै भइसक्यो कि कहिले अख्तियार लाग्छ, कहिले के लाग्छ, कहिले के बवालै मचाउँछ भनेर मान्छेले अब ठुलो काम गर्न ल ल नेपाल सरकारको कर्मचारी स्थानीय तहले गर्न चाहिँ छोड्यो भन्ने बुझ्नुहोस् अहिले होइन। अब अहिले किनभने तपाईँले त्यो ढुकेर बसेर चाहिँ यसले केही काम गरेर समातेर हुलाउला भनेर पुरा राज्य संयन्त्र यसरी बसेको बेलामा काम हुँदैन,
हजुर।
कसैले रिस्क लिँदैन होइन। सबै चार्जमा तपाईँले अख्तियारमा गएर हेर्नु होला, सम्पत्ति शुद्धिकरण गएर हेर्नुहोस्, सिआइबी भन्छ होइन, त्यहाँ गएर हेर्नु होला, त्यहाँ तपाईँको सैकडौँ हरेक मान्छेको विरुद्धमा उजुरी त्यहाँ दर्ता भएर बसेको छ कि पेन्डिङ। कोही मान्छे छैन होला जसको विरुद्धमा त्यहाँ उजुरी छैन होला कि, जुन पदमा भएका, अधिकारमा भएका, हिजो भएका, आज भएका होइन, त्यो भएका सबै त्यस्तै छ। के गर्नुहुन्छ अब, कसले काम गर्छ यस्तोमा? कसमा जाने भयो भने मुद्दा त तपाईँ खेपेर बस्नु हुने भयो, जाहिर पदमा छ भने तपाईँ सस्पेन्ड हुने हुनुभयो, अनि त्यो काम नहुने भयो। अब तपाईँले यो कामै गराउने, तपाईँ भन्नु यो एकदम अव्यवहारिक हुन्छ। तपाईँलाई काम चाहिएको हो कि भ्रष्टाचार भयो भनेर काम नगरे, बरु भ्रष्टाचार नहोस् काम नहोस् होइन, बरु अलिअलि भ्रष्टाचार होस् काम होस् भन्ने दुईवटामा एउटा त नेपाली जनताले छान्नु पर्यो। राज्यले भ्रष्टाचार नहोस् र काम नगऱ्यो भने त भ्रष्टाचार हुँदैन होला, त्यो छान्नुहुन्छ कि काम पनि होस् अलिअलि भ्रष्टाचार भए पनि बरु त्यसलाई आँखा चिम्लेर काम अगाडि बढायो भने त्यसको नोक्सानी चाहिँ नि कामले नि त्यो सोच्ने बेला नेपालको राज्य संयन्त्रले त्यो कसरी तपाईँले ट्रेड अफ कसरी त्यसलाई ब्यालेन्स गर्नुहुन्छ त्यहाँ क्वेसन छ अहिले। काम गरे कि भ्रष्टाचार लाग्छ के गर्नुहुन्छ त्यसमा के गर्ने त? काम गर्नु छ भने अख्तियारलाई 1-2 वर्ष डिजल्भ गरिदिनुपर्छ काम गर्ने भए। भ्रष्टाचारको मामलामा निगरानी राखेर सरकारले कन्ट्रोल गर्ने, सरकारले कन्ट्रोल गर्ने हो नि त, काम त होइन। सायद भ्रष्टाचार त अख्तियारकोले कन्ट्रोल गर्ने होइन नि, अख्तियारले त अभियोजन गर्ने हो। अभियोजन गरेर भ्रष्टाचार रोकिन्छ? तपाईँले जेल हालेर बलात्कार रोकिएछ, जेल हालेर कसैले अपराध चोरी डकैती भ्रष्टाचार रोकेछ? त्यो त होइन नि रोक्ने तरिका, त्यो क्युरेटिभ हो। त्यो भइसकेपछि के गर्ने त? कानुनको दायरा विपरीत जानेहरूलाई के गर्ने त भन्ने बाहेक त त्यसले त रोक्ने भने त भन्दैन नि त। रोक्ने कसले त? सरकारले रोक्ने हो नि, कारवाही पनि सरकारले गर्ने हो नि, किन आफ्नै मेसिनरी मार्फत गर्छ। तपाईँ संयुक्त सरकार बनाउनुहुन्छ, अर्को दलको मान्छेले भ्रष्टाचार गर्छ, कारवाही गऱ्यो भने सरकार लड्छ। तपाईँले क्लियर भयो नि, कारवाही गऱ्यो भने सरकार लड्छ, प्रधानमन्त्री निरीह हुन्छ। एक त आफ्नै मान्छेले गऱ्यो भने पार्टी फुट्छ, अर्काले गऱ्यो भने सरकार लड्छ, गर्छ कसरी?
त्यसो भए यो प्रणालीभित्रको समस्या हो कि यो व्यक्तिगत नियतको समस्या हो त यो?
यो नैतिकताको चरम पतन भइसकेपछि यो के आइदियो भने कसैले कसैलाई सही ढङ्गले काम गर्छ र घुस नखाई काम गर्छ भन्ने चाहिँ नि कसैलाई लाग्दै लाग्दैन। अब बुझ्नु होइन, लाग्दै लाग्दैन, सब घुसिया हो, सबै लुटेरा हो, सबै ठग हो भन्ने गरी भाषा निर्माण गर्दै गयो। कसरी गयो भने सरकारमा जानले यी सबै दल पञ्चायतको बेलामा पञ्चायतलाई त्यसै भन्ने, आफू आयो भने अर्को दललाई भन्दा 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 के भने निश्चय विरोध गर्यो भने कुनै पनि राम्रो कुनै कसैले पैसा कमाउँछ, कसैले पढ्छ, कसैले पदोन्नति हुन्छ होइन, कसैको केही हुन्छ, कसैले चाहिँ प्रोफेसनल्ली हुन्छ भने सबै भ्रष्ट हो भन्ने किसिमको भाष्य बनाउँदै गएका हुन् नि। विरोधको प्रक्रिया कस्तो भने अर्कालाई पतनै गराउने, नैतिक रूपमा आक्षेप लगाउँदै हिँड्ने, चरित्र हत्या गर्ने, आफू आफू त गर्थे त प्रोफेसनलहरूलाई पनि गर्दै नि। त्यसले आज के भने जनताको नजरमा कोही पनि यहाँ शुद्ध सध्य छैन। त्यहाँदेखि काम गरेको खाएर मात्रै गरेको छ भन्ने भइसकेपछि यो बनाएको आज माहौल बनाएको त यी दलहरूले हो नि। खास गरी तपाईँ हेर्नु भने संसारभरि यस्तै छ। संसारभरि वामपन्थी दलहरू, लेफ्ट दलहरूले जहिले पनि जे कुरो पनि विरोध गर्दै हिँड्छ कि। त्यसैले धेरै देशमा वामपन्थी दलहरू धेरै लामो समयसम्म सरकारमा बस्छ, किन उसले विरोध गरेर बस्छ, भोलि आफू गएर गर्न सक्दैन कि। म चाहिँ जटिलता कुरा के छ भने सत्तामा जाने मान्छेले जे कुरा पनि सडकमा ल्याएर विरोध गर्नु भने तपाईँ त्यसैको अब तपाईँको बुमेराङ हुन्छ कि तपाईँलाई हान्छ त्यसले है। भइरहेको अहिले दलहरूको, सबै दलहरूको, सबै नेताहरूको समस्या के हो भन्दा हिजो जे मनलाई विरोध गर्नुभयो आज तपाईँ सत्तामा जाँदा केही पनि गर्न सक्नु भएन। 5 दिनमै भ्रष्टाचार रोक्न सकिन्छ भनेर अहिलेको प्रधानमन्त्रीले भने होइन, अहिले अगाडि चाह्यो भने आफै गयो खै त 5 दिन 54 दिन भयो हेरेको हेरी छ। भ्रष्टाचार नहुनु मात्रै सब ठिक हो त? काम भएर काम भ्रष्टाचार नभइकन काम हुनु पो भने होला त। हामीले भ्रष्टाचार नहुनु मात्रै हाम्रो काम हो त भन्नुहोस् त, कस्तो देश बनायो?
अनि उहाँहरूले पो गर्नु भएन होला त, तल कर्मचारी संयन्त्र त सर्लक्कै छ, तिनले त आजको दिनमा रोक्यो भन्ने पनि छैन होला। तर एउटा इन्ट्रेस्टिङ यहाँले जुन भनिहाल्नुभयो हो, प्रधानमन्त्रीले भनेकै हो, तर सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय ठुला दलका नेताहरूको छानबिनमा त अहिलेसम्म अलमल अलमलमा परेर बसिरहेको छ भने त्यो राज्य संयन्त्रको चरित्र चाहिँ त्यहाँ व्यक्ति आउँदैमा हुने हो कि त्यो होलिस्टिक रूपमा नै यो जसरी अस्ति आगो लगायो सबलाई पन्छाएर अर्को नयाँ कोणबाट जानुपर्ने हो? यो
क्रान्ति नभइकन नहुने स्थितिमा ल्याइदिए नि त। क्रान्ति नभइकन यो सम्झौता सहमतिले त फेरि त्यो त यता अहिलेसम्म भएको हो भने नेपालमा क्रान्ति भएको थिएन के। राणाले छोड्दा राणालाई फाले क्रान्ति भन्छ होइन, क्रान्ति भएन, सहमति गरेर आएको त म दिल्लीमा गएर
आएर फेरि प्रधानमन्त्री नै खाएको।
फेरि उही खाइ उसै उसलाई दिएको फेरि प्रधानमन्त्री होइन, मोहन शमशेर होइन पहिलो प्रधानमन्त्री, प्रधानमन्त्री आएपछि यो अहिलेको बहुदलीय प्रधानमन्त्री 47मा पहिलो प्रधानमन्त्री लोकेन्द्रनाथ चन्द होइन। यही त कुरो, जसको विरुद्धमा गर्यो त्यही। अहिले के हो त? अहिले पल्टिनु को प्रधानमन्त्री भन्दा कुनै पक्ष नै होइन प्रधानमन्त्री। तपाईँ यो प्रधानमन्त्री कुनै कसैको पक्ष हुनु पऱ्यो नि कि ल जेनजेडकै अब सडकमा आन्दोलन गर्ने 2 दिनमा त नेता पनि बनेन कि। कस्तो भने अलिक 15 दिन 20 दिन बाद तपाईँले त नेता पनि देख्नुहुन्थ्यो, त्यहाँ नेता उघार छ नि होइन। आन्दोलनले अब सङ्घर्षले द्वन्द्वले द्वन्द्वै भएन भनेको 2 दिन त पुरा गोल किपरै छैन कि गोल पोस्टमा। अनि त्यो नेता तपाईँले देख्नु बिस्तारै बिस्तारै भाषण गर्न थाले, मिडियाहरूले तपाईँलाई सुदन देखा पर्न थाल्यो, मिराज हिँड्नेलाई देख्नु देखिरहन्छ, अलिक केही रक्षा बम बनाएछ, कोही चाहिँ नि फुत्त निस्कियो जागिरबाट राजीनामा दिएर म नेता हो भनेछ, कोही चाहिँ नि मुद्दा अदालतमा मुद्दा फरार छ, मुद्दा पक्राउ आदेश छ, ऊ पनि मन्त्री खान्छु भनेर हिँडेको छ। हेर्दै गयो त कति भत्ताभुङ्ग देशमा पुग्न लाग्यो होला कि। तपाईँले चर्चित हुँदैमा तपाईँले जेमा त्यही बोल्दै हिँड्नुहुन्छ, भोलि राज्यमा मन्त्री खान्छु प्रधानमन्त्री खान्छु भन्नु कहाँ तपाईँले चाहिँ सजिलो छ र? तपाईँ नजाँदा त त्यस्तो छ, त्यहाँ जाँदाखेरि तपाईँ कति खेत खोल्ला कसैको मुख थाम्न सक्नुहुन्छ तपाईँले अहिले? कसो एकाधजना दुईजना जाने मान्छे यहाँ रोकिएकै मन्त्रीबाट बर्बाद हुन्थेन। त्यो सङ्गीता मिश्र भन्ने गयो भए त भोलिपल्ट त गएको पहिलोचोटि प्रधान सरकार यो के सुशीलाको सरकारमा भ्रष्टाचारी सरकार र कारवाही भएर स्टार्ट भयो, कस्तो हुन्थ्यो होला त्यो खेला।
त्यस पछाडि सुरु हुन्थ्यो खेल सामाजिक सञ्जाल।
अहिले त्यही पनि एक दिन तपाईँको एकजना सुनार भन्ने आउनु भएन, होला मन्त्री दिने लगाइसक्यो हो नि, फरार छ पक्रा पुरुष रहेछ भने त हो थाहा छैन।
हो, यहीँनिर चाहिँ ल मानियो कि अहिलेको सरकार प्रमुखलाई यो कुराहरू थाहा थिएन, अरू अरू पनि बिचरा अब कोही करियरबाट आएका छन्, कोही चाहिँ विभिन्न कोणबाट, कोही भनिरहेकै राखेका छन्, म किताब बेच्दै थिएँ ल्याएर मन्त्री बनाइदिया भनेर, ल तिनलाई पनि थाहा थिएन। तर राज्य संयन्त्रलाई त कोही व्यक्तिको के हो कसो हो यी सबै कुराहरू थाहा हुन्थ्यो नि, कि उनीहरूले भन्न सक्दैनन्? पछि जब मिडियामा आइसक्छ अनि मात्रै थाहा पाएर रोकिदिन पर्ने यो परिस्थिति किन?
अगाडि पनि त्यही भएको नि, अगाडि गयो गभर्नरकोदेखि दुनियाँ पछि त हटाएको छ नि। कारण के हो भने डेटाबेस छैन। हेर्नुहोस् अरू देशमा के हुन्छ भने स्क्रुटिनी भन्छ के, अरू देशमा एउटा मेकानिजम इन्टिग्रिटी डिपार्टमेन्ट अरू कुनै डिपार्टमेन्ट त्यो च्यानलबाट तपाईँ प्रोसेस गर्। तपाईँलाई एउटा विदेश जाँदा पासपोर्ट लिँदा के दुनियाँ पुलिस रिपोर्ट भन्थ्यो होइन पहिला, नागरिकता लिँदा पनि पुलिस रिपोर्ट, पासपोर्ट लिँदा कस्तो गाह्रो छ। अहिले पनि विदेश जानेको पुलिस रिपोर्ट लिन्छ नि, पुलिस रिपोर्ट लिने भएको के हुन्थ्यो? अब माग्दै नमाग्ने हजुर यसको त यस्तो रेकर्ड छ नि हजुर भन्दा को जान्छ भनेको, तपाईँ सिस्टमै बनाउनु भएन। अहिले तपाईँले प्रहरीलाई आइजीलाई ल्याउनुहोस् न पुलिस रिपोर्ट भन्यो भने आइजी चाहिँ थाहा हुँदैन, अख्तियारलाई ल्याउनुहोस् रिपोर्ट। हरेक दिन तपाईँको एक दिन दुई दिन मात्र रिपोर्ट दिन्छ नि त। डेटाबेस त फेरि अहिले कम्प्युटराइज सिस्टम। मलाई छक्क लाग्छ कि हिजो त ढड्डामा कहाँ कुनामा कन्दरामा थियो, ल भइहाल्यो त्यतिखेर थाहा भएन अरे, त्यतिखेर क्षम्य होला, मान्न सकिन्छ व्यवहारिकता। आज पनि आज त एउटा बटन दबाएर निस्किन्छ त सबै त, संसार चलिरहेको छ त बटन दबाएर। तपाईँको यहाँ भाइ भिसा दिनु पऱ्यो भने अमेरिकन एम्बेसी तपाईँको नाममा एक ठाउँमा के भने 50वटा राज्य छ नि, 50वटा राज्यमा देखिन्छ। तपाईँ सक्दै सक्नुहुन्न। यहाँ एम्बेसीले दिने भनेको एम्बेसीले त्यहाँ इन्ट्री गर्न साथ भर आर अब त्यो देखिन्छ। त्यस्तो बनाइसके। यहाँ हेर्नु त मान्छेले नियुक्ति दिएर धम्दै धम्दै धन्दै धन्दै के भएको अरे के हो? तपाईँ त्यस्तो परिस्थितिमा देश चलाउन, देश चलिरहेको थियो भने यस्तो परिस्थितिमा चलेको देश चलेको हो, यो देशै होइन नि, राज्य नै होइन नि यो त। तपाईँले बनाउने भनेको के? तपाईँको यहाँ कुर्चीमा जागिर दिएको हो, सिस्टम बनाऊ भनेको हो नि। सिस्टम इन्ट्याक्ट बनाएको भए जो मान्छे गए पनि त्यसलाई मेन्टेन गर्थ्यो। यहाँ ठिक छ, जनताले मन पराएको मान्छे जान्थे, सिस्टम थियो, त्यसले गरिहाल्थ्यो, मन पराएपछि त एउटा सहयोग हुन्छ। अब यहाँ जनताले मन पराएको मान्छेले कामै गर्न नसक्ने स्थिति त बनाएर छोडेको त तपाईँहरूले बनाउनु, ताकि मैलाई तपाईँ एउटा मालपोत कार्यालय जानुभयो, कहीँ जानुभयो भने तपाईँको ढड्डा हुन्छ कि भित्र, त्यो नापी कार्यालय तपाईँले खोजेर त तपाईँले 105 वर्षमा पनि सक्नुहुन्न त्यो ढड्डा खोजेर। ऊ खरदार आएन भने, सुब्बा आएन भने तपाईँको कामै भएन। अब जति कम्प्युटराइज गर्नुहोस् न होइन, त्यस्तो बनाएर बसिरहेको भयो कि हाम्रो देश। अनि तपाईँको म गए मात्र म ठिक हुन्छ कि, अनि मलाई नपठाएर के गर्दो रहेछ हेरौँ त। नेताहरू त्यसरी बसे कि ऊ गए भए कसैले एक हाते बनाइदियो कि, एक हाते दुहुनो गाई गोरु भैँसी हुँदैन, अर्को गयो भने दुधै हुँदैन, अनि दौडी दौडी उयो दुधले त दुध जानु दुध त खानु पऱ्यो।
लत्तीले हानिसक्छ।
यस्तो बनाएर छोडिदिनुपर्छ राज्यलाई। त्यो के हो यो भनेको? इन्टिग्रिटी डिपार्टमेन्ट राख्न सक्नुहुन्न, डेटाबेस नभएकोमा नआएको मान्छेलाई राख्दै नराख्नु न, क्लियर हुने मान्छेले राख्नु कति गरेर त्यो तपाईँ गर्नै गएको होइन। सबैको पैसा खानुभएको छ, त्यो खानुभएको छ, दबाब लिनुभएको छ, नगरे पनि तपाईँको कुर्सी रहन्न, पदै रहन्न। तपाईँले त्यो नगरी सुकेको छैन। खालि के भने उल्टापाल्टा मिडिया युज गर्ने, यो मान्छे खराब होइन, यो चरित्र हत्या गरेको यो मान्छे त ठिक हो भनेर अर्को लगाइदिने, अर्को उचालिदिने। भुटानले गर्न सक्छ, यहाँ गर्न सक्दैन। मान्छे थोरै भनेको कुरा होइन। नेपालमा नाम गरेको मान्छे 5000 भन्दा पनि छैन ल। त्यसैको सेरोफेरोमा देश राज्य चलिरहेको छ। 5000 हो, 2.75 करोड भने पनि यहाँ जम्मा 5000ले देश चलाएको छ कि
त्यो 5000 पनि माथि त्यो सचिव तहको होइन, तल खरदार तहकोले चलाएको भन्छ नि।
होइन? छैन, त्यो त सचिवै चलाउँछन् होइन। खरदार त अर्को त मेसेन्जर हो के, यता जान्छ यता हुलाकी हुँदैन, ती हुलाकी कहाँ त्यसले चलाएर चल्छ,
भने खरदार तहलाई सबै थाहा हुन्छ, सचिव तहलाई बरु मेसो हुँदैन भन्न थाले।
कहाँ हुन्छ? खरदार त्यहीँ बसिरहेको हुन्छ कि एउटै अफिसमा होइन। तपाईँले हेर्नु भने म पहिला पहिला त्यो औषधि पसलमा जान्थेँ कि यत्रो ठुलो फलानु औषधि छ भने फुत्त निकाल्छ कि, मलाई निकाल्न दियो भने के हुन्छ सक्छु, त्यसलाई पो थाहा छ त के, फेरि अर्डरमा छ नि त त्यो, अतिरिक्त राख्ने अर्डर छ यो या जस्तो लाइब्रेरीमा तपाईँ देख्नुहुन्छ, लाइब्रेरीमा तपाईँ त्यति गएर किताब देख्नु, तपाईँको क्याटलगिङ सिस्टम छ। त्यस कारण तपाईँ खरदार किनभने क्याटलगिङ सिस्टम त छैन खरदार, अरू खरदारको मेमोरीमा छ त्यो, खरदार सुब्बाको मेमोरीमा कोडिङ सिस्टम छ। अब बाहिर छँदै छैन, डकुमेन्टेड केही छैन, डिजिटल केही छैन, तपाईँ अरूले सक्छ, खोज्दै ल्याउनु परेन, बोक्दै ल्याउनु परेन। पहिला पहिला नेपाल त्यस्तै हुन्थ्यो, अहिले पनि नेपालको कसम तपाईँको राम्रा राम्रा नेपालमा विकासको अध्ययन नगरेको कुनै विषय बाँकी छैन, तर सरकारसित कुनै पनि रिपोर्ट छैन।
कहाँ लान्छन् त रिपोर्टहरू त?
रिपोर्ट जति जसले लेख्छ नि त्यसको घर घरमा रिपोर्ट छ, कन्सल्टान्टहरू, विज्ञहरू, सचिवहरू, डिजीहरूको घरमा रिपोर्ट छ नि त। सिस्टममा छैन, आर्काइभ गर्न आउनु डकुमेन्टेसनको छैन। हरेक मेमो, हरेक कमेन्ट, हरेक टिप्पणी, हरेक टिप्पणीमा दिएको तपाईँको राय, त्यसरी फेरि तपाईँको फाइनल होइन, draft, first draft, second draft, third draft सबै हुन्छ वेस्टमा, अमेरिकामा, युरोपमा तपाईँको सब रेकर्ड हुन्छ, कुन ड्राफ्टमा कुन बेलामा कुन के कुरा भन्यो। 10वटा ड्राफ्ट भएपछि फाइनल हुन्छ, 10 ड्राफ्ट हुन्छ। यहाँ त फाइनल पनि छैन भने। अनि तपाईँले जो जान्छ पदमा, लाग्छ पदमा पुगेर कुर्सीमा बस्न फटाफट काम हुन्छ सोच्यो होला, त्यहाँ त तपाईँसित केही पनि छैन। तपाईँ त्यहाँ गएपछि तपाईँलाई थाहा हुन्छ रियालिटी तपाईँ के हो। हामी भित्रै बसेर 30-35 काम गरेर हामी त रनउल्लो पर्छौँ, बाहिरको त्यो सडकमा हिँडिरहेको मान्छे त्यहाँ देशमा सत्ता चलाउन जान्छु भन्दा त मलाई त के लाग्दैन, हे बिचरा के हुने हो त्यसको जिन्दगी। जुन सिस्टम बसायौँ, जसरी गऱ्यौँ, त्यस कारण मान्छे खोज्नुपर्ने भयो। हिजो को काम गर्थ्यो खानेपानीमा, सचिव को थियो, डिजी को थियो, सडक विभागको को थियो, त्यसलाई खोज्नु भने सब काम हुन्छ। फेरि कहाँ छ तपाईँको इन्स्टिट्युसनल मेमोरी ड्यामेज गरेपछि तपाईँले भन्नु खरदार सुब्बा त्यहीँ बस्छन्, त्यसले बेला चल्दैन त्यो अफिसै। अब सचिवहरू डिजीहरू भनेको त फेरि रहन्छ त्यो, उसलाई त कहाँ त के फेरि फाइल लिएर बस्ने कुरा पनि भएन। उसले पनि खरदारलाई बोलाउनु, सुब्बालाई भाइ कहाँ छ ल्याउनुहोस् त भन्ने काम गर्ने तरिका हो भने प्रधानमन्त्रीहरू बिचरा त्यो त भित्रै नबसेकाहरू, यी देशको प्रशासन नै नबुझेकाहरू छन् अहिले सरकारमा सबैको। अब हेर्नुभयो होला, एकजना सचिव देख्नुहुन्छ, अर्थ सचिव, ऊ अर्थ मन्त्रालयभन्दा बाहिर गएको छैन, काठमाडौँभन्दा बाहिर गएका छैन। प्रशासन इन्डियामा आइएएस अफिसर हेर्नुहोस् त, आइएएस अफिसर सबभन्दा ब्रेन भएको आइएएस अफिसर हुन्छ। यति क्षेत्र घुम्छ, यति ठाउँमा देखाउँछ, यस्तो तालिम, बन्दुक चलाउने, घोडा चढ्ने, हेलिकप्टर पऱ्यो भने उडाउन सक्ने गरी तालिम दिएर हुन्छ पऱ्यो भने। त्यसमा हेलिकप्टर चलाउनेसित विवाद भयो, उसले हेलिकप्टर चलाउनु भएको हुनाले भन्छ, गाडी चलाउने, बस चलाउने, बस ड्राइभरहरू, ट्याक्सी ड्राइभर विरोध गर्नु त्यहाँ भन्छ। भने के भने तपाईँलाई यसरी बनाएको चाहिँ राज्य चलाउने भनेको सबै किसिमको टेक्निकलहरू फरक छ। फेरि आइएएस भन्ने जुन जेनरल एडमिनिस्ट्रेसन हो नि, यो राजनीति पनि जेनरल एडमिनिस्ट्रेसन नै हो, जेनरल पोलिटिकल एडमिनिस्ट्रेसन हो, अर्को त जेनरल एडमिनिस्ट्रेसन हो। अब त्यसपछि टेक्निकल एडमिनिस्ट्रेसनहरू हुन्छ। बुद्धि हुँदैन भने होइन, आफ्नो आफ्नो विषयमा हुन्छ होइन। डाक्टर गयो भने डाक्टर भनेर त भएन नि, हड्डीको डाक्टर मुटुको गर्छ त गर्दैन नि त।
डाक्टर डाक्टर हो, एमडी त एमडी नै हो, पिएचडी पनि होला। भने यस्तो के भने यस्तो किसिमको सिस्टम बताएपछि तपाईँले के भने नयाँ लोकतान्त्रिक सिस्टम भन्ने के हो थाहा छ? पोलिटिकल समस्या आइसक्यो, लोकतान्त्रिक विधिबाट समाधान गर्न यिनीहरूलाई मतलबै छैन। यहाँ अहिलेको देशको पोलिटिकल समस्या यो मैले भनिरहेको छु 3-4 वर्षदेखि, म लगातार अलिक भोकल भएपछि धेरै कुरा नबोलौँ भने राजनीति त म राजनीति आफै गर्दिनँ, फेरि मैले भनेको कुरा मान्ने कुरा पनि भएन, किन राजनीति गर्दैन उसले भने किन मान्ने? त मैले भनिरहेको पोलिटिकल पद्धति लोकतान्त्रिक पद्धतिबाट देश चलाउन थाल्नुहोस्। तपाईँहरूले चाहिँ तपाईँहरूको आफै मेकानिजम सेल्फ मेकानिजमले काम गर्छ। कुनै नेताको काँध चढिरहनुलाई फेरो समातिराख्नु पर्दैन। यहाँ समस्या देशको पोलिटिकल छ। अब जुन सरकार बनेको छ नन पोलिटिकल बनेको छ, समस्या तपाईँलाई मुटुको छ। अब तपाईँ जानुभएको छ अर्को एउटा डाक्टर कहाँ पुग्नु भएको छ, अनि हुन्छ कसरी? पोलिटिकल पनि त एउटा पोलिटिक्स भन्ने त एउटा चाहिँ पोलिटिकल काम गरेको मान्छेले अलि बढी बुझ्ला नि त, अलि मान्छे सङ्गत होला नि त। सङ्गतै नभएको मान्छे उसले त मान्छे खोज्नु पनि उसले अर्काको भर पर्नु पऱ्यो नि। ल खोजेर ल्याउनुहोस् न एउटा मान्छे। नेताहरूलाई मान्छे खोज्नुपर्छ, मान्छे मलाई दिएको मलाई दिएको नेताको घरमा भिड आइरहन्छ कि, किन उसको एक्सपोजहरू, उसको कामै के भने बढीभन्दा बढी मान्छे चाहिँ एक्सपोज गरेर हरेक मान्छेलाई चिन्ने। अब स्वार्थको काम नेताहरूले आफ्नो स्वार्थको लागि मात्र चिनेर बसे के, हेरे कसले मलाई पैसा ल्याइदिन्छ, प्रिपेड कसले गर्छ, पोस्टपेड कसले गर्छ, मेरो मान्छे त्यो त्यस्तो किसिमको खोज्दै बसेका हो नि। विज्ञ छैनन्, जान्ने मान्छे त्यहाँ छैनन्, ती मान्छे प्रताडित छ नि त्यहाँ भएको। अहिले पनि तपाईँ देख्नुहुन्छ केही पनि मैले हेर्छु पोलिटिकल्ली यो इस्यु प्रशासनिक विज्ञ ल्याएर हुने भए त सचिवै तगडा छ नि, डिजी त सचिव डिजी भन्दा जान्ने हुन्छ नि मन्त्री बाहिर बस्नेहरू कसरी हुन्छ? तपाईँले मन्त्री भनेको त विज्ञलाई दिएको हो भने त विज्ञ त सचिवै हो नि। हामीले पोलिटिकल विज्ञ पो खोजेको हो त। किन पोलिटिकल र सिभिल सरकार पनि दुईवटा अलग हो, एउटा थायी सरकार भन्छ, एउटा चाहिँ नि पोलिटिकल सरकार भन्छ। पोलिटिकल सरकार हुन्छ, एडमिनिस्ट्रेटिभ सरकार हुन्छ। सरकार त एडमिनिस्ट्रेटिभ मार्फतै चल्छ, पोलिटिकल सरकारले चलाउँदैन कुनै पनि संसारमा कहीँ पनि। निर्णय गर्छ, कार्यान्वयन यतै गर्छ। यो दुईटामा एउटाको हाकिम राखिदिने, तपाईँ सचिवभन्दा जान्ने होला चाहिँ कुनै मन्त्री, तपाईँले कसलाई ल्याउनु विज्ञ भनेर ल्याउनु भएको छ भने सचिवको माथि त विज्ञ हुँदैन होला। पोलिटिकल कुरामा विज्ञ चाहिएन हामीलाई। भनेपछि यो कस्तो हुन्छ भने यो हो भने किन चाहियो मन्त्रीहरू? प्रधानमन्त्री एउटा ल्याउनुहोस्, सचिवहरूलाई सबै अधिकार दिन्छु म। अब तपाईँको क्याबिनेटले दिने अधिकार, तपाईँले यो काम गर्नु यति दिनमा यतिमा, कतिवटा सचिव छ, त्यो सचिव त्यतिवटा मन्त्री सर हुन्छ अधिकार। त्यो काम त उसले राम्रो गर्थ्यो होला अनि 5 दिनमा गर्नुपर्छ, 7 दिनमा गरेर गर्थ्यो, उसले गर्ने उसैले हो। अर्को हाकिम थपेर उसले भनेर थोरै गर्छ। मभन्दा जान्ने नि तपाईँ होइन, तपाईँको हाकिम म हो, म जान्ने छैन केही, मलाई थाहा छ, तपाईँ त सचिव हुनुभयो, डिजी हुनुभयो, अर्को मान्छे हालिदियो भने तपाईँले त मलाई चिन्नु, ए के जान्ने छ। अनि मैले जे जे भने त्यो त गर्दै हिँड्ला त। हिजो पोलिटिक्स के भने पोलिटिकल मान्छे हो, जनताको म्यान्डेट लिएछ, भोलि जनतामा जान्छ, फेरि त्यो गर्छ, पुरो केही नियम कानुन संविधानै फेरिदेला, त्यसो तपाईँले मान्नुपर्छ। जनता जनार्दन भनेर मानेको हो नि, कहाँ अर्को टुप्लुको ल्याएर राखिदिएकोलाई मान्ने मान्दैन क्या त्यो। तपाईँले किन काम भएन तपाईँले भन्नुहुन्छ भने थाहा छ सबैलाई, बोल्ने किन भन्दैला? अब आफ्नो स्वार्थ केही छ यसको।
त्यसो भए अब यो सरकार जुन छ, यो सरकार 54 दिन भयो हामीले कुराकानी गर्दै, 54 दिनसम्म यो सरकारको जे छनक आउनु पर्थ्यो, ओहो भट्टाभट काम भयो गाँठे। हिजोकोदेखि चाहिँ नि यिनीहरूले चाहिँ नि 35-36 वर्षदेखि नगरेको काम त बाफ्रे एक महिनामा यति भयो, अर्को महिना यति, त्यो भाइब्स आउनु पर्ने केही पनि आउँदैन त किन?
चुनाव भनेर बसेको छ, मतलब अब झन् हिम्मतै हारिसकेको छ।
चुनावले चाहिँ के दिन्छ? यो चुनावै भन भनेर 76 जनाले ज्यान गुमाएको हो र?
हो त, हो त्यही कुरा त प्रश्न उठाइरहेछ, त्यही प्रश्न उठाइरहेछन्। विकल्प के त? एउटा विकल्प हो छोडिदिने, गर्न सकिन्न भने किन टाँसेर बस्ने होइन? चुनाव जितेर फेरि मन्त्री हुने पनि होइन, फेरि प्रधानमन्त्री हुने पनि होइन। म के गर्न गएको भन्दा आज गएर चुनाव गर्न मध्यावधि गराउन गएको भने जस्तै म अब भाष्य क्रिएट भयो, यो खतरनाक। त्यो कोही पनि तपाईँले जति गफ लगाए पनि कोही चुनावमा जान तयार छैन, विद्रोही पक्ष पनि छैन, विस्थापित पक्ष पनि छैन होइन। चुनाव भएन भने हिजो भन्दै हुन्थ्यो प्रचण्डले, चुनाव भएन भने भयङ्कर गम्भीर सङ्कटमा नेपाल पर्छ है, अब यो कहिले पनि चुनाव हुँदैन फेरि। हिजो बोलेको देखेँ मैले, सुने आइरहेको छ न्युजमा, केही न केही त सङ्केत छ। नेताहरू त कहिलेकाहीँ बागा बागा भन्नु अर्कोलाई एकछिन ऊ झुक्काएर सट्ट पार्ने पनि गर्छन् नेताहरूको त विश्वास गरिहाल्नु। तर त्यहाँ हामीले भन्दै आएको अलि अगाडि, अब तपाईँ दल नेता वाद संविधानको पछि लाग्नुहुन्छ कि अब देशको अस्तित्वको पछि लाग्नुहुन्छ भने त्यहाँ क्वेसनको डिसिजन गर्ने बेला आयो। यदि तपाईँ सबैलाई देशकै अस्तित्वको सवाल हो भने तपाईँ सबै छोड्नुहोस्। अब सरकारलाई पूर्ण रूपमा इम्पावर गर्नुहोस्, कारवाहीको सुरुवात मबाट गर भनेर सुरुवात गर्नुहोस्। तपाईँ साँच्चै निर्दोष लाग्छ भने त्यो त छैन, मलाई किन कारवाही गर्ने, उसलाई किन नगरेको? ए भाइ बदमासी तपाईँले पनि गरेछ, उसले पनि गरेछ, तपाईँलाई कारवाही गरेर त अपराध त गरेन, अर्कोलाई गरेर गर्ला गर्ला नगरेर तपाईँले गर्नु होला नि त भोलि आएर। आज 30 30 32 वर्षसम्म बसेर तपाईँले कसैलाई कारवाही नगरे पनि हुने, एकै दिनमा अहिले चाहिँ कसैले एउटालाई कारवाही गर्छु भन्दा तैँले किन उसलाई गरिस् भन्दै हिँड्ने। अब तपाईँ बङ्गलादेशै हेर्नुहोस् न कति भइसक्यो, खै त तपाईँको मान्छे मारेछ, घाइते गराएछ, हिँडेछ, कसैलाई समाउनै सक्नुहुन्न। अब 24 गते कसको घरमा के तोड्यो, भिडियो के देख्यो, कसले बन्दुक लुटेर ल्यायो, केले, त्यसलाई त समाइदिरहनु भएको छ त। अनि राजनीति आन्दोलन गर्छु भन्दा कहिले दुर्गा प्रसाईले पक्रिने रे, कहिले निकोलस प्रसाईलाई पक्र्छु रे, कहिले कहिले हल्ला मचाइ त रहेछ नि, त्यही सेरफेरमा दौडिरह्यो भने त तपाईँ त कहाँ जान भनेर हिँडेको कहाँ पुग्नुभयो कि, हिँडेको कहाँ जानु भयो? यो स्थिति यदि सहज रूपमा छ भन्ने कुरा त पदमा जानुभन्दा अगाडि बुझ्नु पऱ्यो नि। स्थिति सहज छैन, पोलिटिकल प्रब्लम हो यो, एडमिनिस्ट्रेटिभ प्रब्लम हो भन्दा नि एडमिनिस्ट्रेसन त मार्फत गर्ने हो, तर प्रब्लम एडमिनिस्ट्रेटिभ होइन। तपाईँ एडमिनिस्ट्रेसन डिसिसन लिने साथ पोलिटिकल प्रब्लम आउँछ, किन समातेन? हिजो नवराज सुवेदीलाई घरमा नजरबन्द राखिदियो भने फोन समेत केही कसैलाई भेट्न कुन कानुनले समात्नु नजरबन्द? यहाँ त पासपोर्ट रोक केही भनेको छैन, देशै छोडेर अहिले पासपोर्ट रोकेको गरौँ भन्दा त रडाएको छ, भ्याली नजानुहोस् है भन्दा रडाएको छ। म त नवराजलाई भित्रै छोड्नु हाल्नुभयो, घरमै जान दिनु, कुन कानुनले गर्नु? यही संविधान थियो, यही कानुन, कुनै अध्यादेशले ल्याएर त गर्नुभएको थिएन। अनि आज कसरी भएन? आज किन गर्न सक्नु भएन यो सरकारले, गर्न सकेन भन्दा पोलिटिकल समस्या छ। हिजो पोलिटिकल ब्यालेन्स गर्छु, म्यानेज गर्छु भन्ने थियो, प्रतिपक्षी दल पनि त्यसमा साथ दिइरहेको थियो। तपाईँ हेर्दाखेरि देख्नु भएको छ नि, त्यो तपाईँ चैत 15को घटनामा प्रचण्डले भृकुटी मण्डपमा हल्ला गरिरहेको थियो नि त। हामीले गर्दाखेरि बल्ल त्यो फेल खायो भन्ने पनि भाषण पनि गरिरहेको देखिन्थ्यो। अब हेर्नु, अब कसले गर्दा फेल खायो? अहिले को फेल खायो? यो कस्तो भने सक्ने भने पोलिटिकल कुरा हुन्छ, पोलिटिकल डिसिजन हो। अब कुनै पनि एडमिनिस्ट्रेटिभ डिसिजन अहिले जुन लिनुहुन्छ नि, यतिखेर सबै पोलिटिकल हुन्छ, पोलिटिकल ड्रामा फैलाइहाल्छन्। पोलिटिकल विरोध प्रतिरोधको सामना तपाईँलाई गर्नै पर्छ। सक्नुभयो भने सामना गरेर अगाडि लानु, किन सामना गरेर परिवर्तन गरेर आएको सरकार नगरी सुकै छैन। सक्नु भएन भने देश ठुलो अब झन् ठुलो अन्यलमा बानी भएपछि राजनीतिक अन्यललाई अरू जनताले केही भने जनतालाई हिजो पनि केही दिएको थिएन, अहिले पनि केही छैन, भोलि पनि केही हुँदैन, केही हुँदैन हामीलाई। तपाईँलाई थुन्ने गर्ने आन्दोलन कुटपाटमा आगजनी हुँदै गयो भने कसलाई समस्या पर्छ भने राजनीति गर्ने, राजनीति गराउनेहरूलाई पर्छ। अब यही सरकारका बस्ने मान्छेहरूलाई पर्ला फेरि समस्या, हिजो अर्कोलाई परिरहेको छ। काम चाहिँ नि यो ठाउँमा तपाईँको भुङ्ग्रोमा हात नहाल्नु पर्थ्यो दुलोमा, होइन, सर्पको दुलोमा हात हाल्नु भएको छ। अब सर्पलाई निकाल्न सक्नु भएन भने खान्छ। स्थिति के देखिन्छ? निराशा हुने कुरा केही पनि भएन, एक्सन हो चाहियो भने हो, जे होला होला एक्सन लिनुहोस्, रिस्क छ नि एकदम। नेपालको इतिहासमा सबभन्दा जटिल राजनीतिक मोडमा पुगेको दिन हो अहिले। 7 साल पनि होइन, 17 साल पनि होइन, 36 साल पनि होइन, 46 साल पनि होइन, हो 63 पनि होइन, यस्तो छ अहिले। त्यतिखेर एउटा राज्य थियो, संरचना थिए, एउटा विद्रोही थियो, विद्रोहसित चल्थ्यो, वार्ता हुन्थ्यो। अहिले वार्ता कससित गर्ने? गर्दा गर्दा त जेनजी आन्दोलन, जेनजीको त ब्रान्ड चोर्न लाग्यो अब सबैले, सब दलले जेनजी मेरो भनेको छ, जेनजी जेनजी सबैले जेनजी, कहिले जेनजी रेड, कहिले जेनजी राजाबाजी, कहिले जेनजी एमाले। अब हेर्नु त अहिले जेनजी आन्दोलन, आन्दोलनसित हेर्नु त्यो तोडफोड गरेको जेनजीले होइन नि। बुढो छ उसलाई जेनजी आन्दोलन, ऊ जेनजीले यस्तो गर्यो भने बुढालाई देखाइरहेको छ कि, त्यो त हुँदै होइन नि। कस्तो आयो त ब्रान्डिङ भयो यो आन्दोलनको नाम जेनजी आन्दोलन। पहिलाको जाने होइन, बौद्धले उसमा जाने पहिलो जन के अरे जनआन्दोलन, 63को दोस्रो जनआन्दोलन भन्थ्यो नि, यो जन तेस्रो जनआन्दोलन होइन, यो जेनजी आन्दोलन। त्यो ब्रान्डिङ गरे, ब्रान्डिङ गरेर बिक्दै नबिक्ने भयो कोही पनि एजेन्डै एउटा एउटाले उचालेको छैन। यो किन भइरहेको छ भने यो अन्यल त हुने नै हो। यसकोलाई विकल्प रूपमा लैजानको लागि पुराना दलहरूको कै जिम्मा छ, हातमा छ। नेता विस्थापित गर्दै नेताबाट छैन, फेरि दल भनेको छु मैले। नेताहरू समस्याको मूल कारण, मूल जरो कारण पुराना नेताहरू हुन् के, जसलाई मान्छेले तिरस्कार गरिसकेको अहिले होइन, अलि पहिले हो। तपाईँले जबरजस्ती गर्नु, त्यस कारण चाहिँ बालेन रविहरू जन्मे, हर्क साम्पाङ जन्मे। तपाईँ हेर्नु भने अहिले उटपटाङ उटपटाङ जस्तो पनि लाग्छ नि। तपाईँहरूको प्रतिक्रिया है यो, तपाईँको होइन। हेर्नुहोस्, तपाईँले त तपाईँ चलाएको थियो राज्य संयन्त्र, पैसादेखि सबै थियो तपाईँसित। हिजो सोसियल मिडिया अलिकति तपाईँलाई दमन गर्नु, अहिले सोसियल मिडिया मार्फत तपाईँहरूलाई बल्ल देखाइरहेको छ तिम्रो ऐना यही है। अब कुनै दल मासिने, महाधिवेशन गर्नुपर्ने, के गर्नुपर्ने, के होला कसो होला भन्ने कसैलाई छ? रवि बालेन घरको भन्नुहोस् ल एकछिन, अहिले नाम चर्चा भयो, यिनीहरू त रडकै मचाइरहेको छ नि होइन। के हुन्छ यिनीहरू नभएर नभएर? एमाले भएन भने के हुन्छ, माओवादी भएन भने के हुन्छ, काङ्ग्रेस भएन भने के हुन्छ? सोच्नु त एकचोटि। अहिले फुट्ने टुट्ने जुट्ने, नयाँलाई सत्ता हस्तान्तरण गर्ने, एउटा नेतृत्व हस्तान्तरण गर्ने, उत्तराधिकारीहरूलाई दिइहाल्ने, त्यो कुरा गर्दाखेरि धेरै कुराको विरासत तोडिन्छ। र हिजो विबन्धन भन्छ नि, हिजो एउटा एउटा त्यो बोल्नु भएको छ, तपाईँ पदमा पुगेपछि त्यो मान्छेले माग गर्छ, तपाईँ नै हट्नुभयो भने तपाईँले हिजो बोलेको कुरा उहाँको कुरा भनेर अर्को जेनेरेसनले अर्कोले छुटकारा पाएर आफ्नो बाटो आफ्नो लिन सक्छ। या बुढा भएर हुँदैन, उमेरले हुँदैन, सक्रियता चाहिन्छ, ऊ चाहिन्छ भन्ने कुरा गर्छ। कुरा त्यो होइन, समस्या त्यो होइन। तपाईँ विबन्धनमा पर्नु भएको छ, तपाईँको एउटा इमेज बनेको छ, यो सब बिगार्ने तपाईँ नै हो भन्ने छ। र धेरै वर्ष जसले शासन गर्यो त्यसले सबभन्दा धेरै बिगाऱ्यो भन्ने हो। फेरि थोरै शासन गर्ने थोरै बिगाऱ्यो यो ऊ भन्ने, त्यसमा यसको मुक्ति के छ त भन्दा पुरानो मान्छे हट्यो भने त बिगारेको कुरा पनि आउट हुन्छ नि। मान्छे मरेर गएपछि तपाईँ पछि त्यसको पछि तपाईँ लाग्नुहुन्न नि।
त्यसो भए आजको दिनमा चाहिँ पुराना दलका नेताहरू हट्दैमा यो समस्याहरू समाधान हुन्छ त?
धेरै हाफ समस्या समाधान हुन्छ र नयाँ सिराले सोच्न थाल्छन्। रिस आवेगहरू सब डाउन, कुल डाउन हुन्छ। तपाईँ विरोध अथवा त्यो प्रतिशोधको भावना कुल डाउन हुन्छ। अहिले दलभित्रै पनि हुन्छ। यहाँ राज्यको चलाउने कुरा अहिले एकछिन बिर्सिदिनुहोस्, दलभित्रै नै हुन्छ। केही समय तपाईँलाई गाली गर्न थाल्छन् अझै पनि होइन, तर बिस्तारै तपाईँ हेर्नु भने कुल डाउन हुन्छ। किन मूल मुद्दा चाहिँ नि, मूल इस्यु नेताहरू हुन् के पुराना, तिनीहरूले गर्दा त्यो पछिकाहरू पनि सबैलाई कबाड बनाइदिए, हैसियतै छैन नि अहिले। तपाईँहरूको दलमा देखाउनुहोस् न सेकेन्ड जेनेरेसन कुनै हैसियत हाल्न सक्ने। यिनीहरूले पुरा राज्य संयन्त्र पैसादेखि तिकडमबाजी सबैले गरेर चलाएको हो नि त। त्यो हट्दाखेरि के हुने भयो? त्यो डिक्टेटरसिप चलाएको हो नि। सबै दलका नेताहरूले डिक्टेटरसिप चलाएको होइन, नाम मात्र डेमोक्रेटिक हो। डिक्टेटरसिप डिक्टेटर गएपछि घरलामगुलीमै हुन्छ कि फेरि लोकतन्त्रमा मात्र हुँदैन। बेलायत अमेरिकामा केही पनि हुँदैन, फ्रान्समा त्यो डिक्टेटरसिप चलेकै होइन, पार्टीभित्र पनि लोकतान्त्रिक हुन्छ। त्यो एउटा जान्छ अरू कति हो बेलायतमा कतिवटा प्रधानमन्त्री फेरि भन्नुहोस् त। अहिले दुई तिहाई जस्तोको प्रधानमन्त्री आएको छ लेबर पार्टीको, कन्जर्भेटिभ पार्टीको कतिवटा प्रधानमन्त्री फेरि, इजरायलमा कतिवटा प्रधानमन्त्री फेरि, जापानमा कतिवटा प्रधानमन्त्री, केही भएको छ? जापानमा पनि प्रधानमन्त्री हर साल सालमा फेरिन्छ, इजरायलमा साल सालमा फेरिन्थ्यो। यसपल्ट अलि युद्ध भएको हुनाले 2 वर्ष, अब एनी टाइम त्यहाँ चुनाव हुन्छ। लोकतान्त्रिक पद्धति छ कि यहाँ पद्धति छैन नि लोकतान्त्रिक। अब रह्यो चुनाव गराउँछु भन्ने पनि अब झगडा गरेर चुनाव गराउनु संसद भङ्ग गर्छन् कि मेकानिजममा पो भङ्ग हुन्छ। बेलायतमा पनि संसद भङ्ग गर्न पाए, तर तपाईँको त्यहाँ त्यो भङ्ग गर्ने त्यो गर्ने धेरै प्रक्रियाले अर्को प्रधानमन्त्री बन्छ। फटाफट आज राजीनामा दिएर भोलि प्रधानमन्त्री बन्दैन बेलायतमा, धेरै प्रक्रियाले त्यो पनि डेमोक्रेटिक प्रोसेसमा यो हिँड्ने यिनीहरूलाई मतलब यिनीहरूलाई के भने सामन्तवादी भन्ने विरोध गरे, अब नव सामन्त जन्मियो कि, अनि तपाईँलाई फेरि त्यही नव सामन्त बन्ने भयो, तपाईँलाई फेरि त्यसै गरी विस्थापित गर्ने भयो। अस्थिरता, राजनीति अस्थिरता, डेमोक्रेटिक ट्र्याकमै नेपाल पुगेन गएन कि। अनि यसरी घरलाङबाट लड्दा पनि कोहीलाई दुःख मनाउँछ छैन फेरि, न तिनलाई छ ल सत्ता गएको पिर होला, जनतालाई पनि मतलब छैन कि। हिजो तिमीले लोकतान्त्रिक हाम्रो कुरै सुने होइन। शिक्षक आन्दोलन 30-30 दिन गराउँछ, त्यो गोविन्द केसीको 27 दिन पुऱ्याउँछ, अर्को गर्छ। कोही कहिले सुन्नुभयो नेपालमा आन्दोलनले कसैको माग पुरा भएको? माग पुरा भएपछि एउटा कागज गर्छ, भोलिदेखि बना गर्दै गर्दैन। त्यो त एकछिन डिफ्युज गर्नलाई त्यहीमा पनि सही गर्छ नि, हो कि होइन त? जेमा पनि सही गर्दै हिँड्ने सरकारहरू कहाँ तपाईँले माग पुरा गरे हो त्यो?
कसरी हुन्छ फेस सेभिङ गरेर आन्दोलन गर्नेलाई पनि अनसन बस्नेलाई पनि हैरान छ, अब मरि पो हाल्छु भन्ने पिर भइसक्यो। एउटा काम सही गर्दा त दुइटाको एउटा इज्जत बाइज्जत, दुइटैको गरेर कामधाम गर्नु छैन हेर्नुहोस्, त्यो त देखिसक्यो नि सबै। यो त्यही भएर मान्छेले के भने प्रक्रियामै नेपाल छैन, नेपालमा लोकतन्त्र छैन हेर्नुहोस्। अब मान्छे भन्यो होला एउटा चुनाव मात्रै गर्ने लोकतन्त्र हुन्छ, प्रोफेसनलिजम छैन। पुलिसहरू चाहिँ जसलाई पाए त्यसलाई समात्दै हिँड्छ, जसलाई पाए मुद्दा हाल्दै हिँड्ने, मन अर्को मन लागेन मुद्दा दर्ता पनि नगर्ने, कमजोर बनाउने, सरकारी वकिल त्यसै गर्ने, न्यायाधीश त्यसै गर्ने, आयोगहरू त्यसै गर्ने, अख्तियार त्यसै गर्ने, तपाईँ कसलाई तपाईँ थाम्ने? यति बिगारिदिनु भयो होइन। अब तपाईँले सिस्टम फेल बनाइदिइसकेपछि तपाईँको हडे बडी सिस्टमले काम गर्न छोडेपछि औषधिले त खाना खाएर त हुँदैन नि त, आन्द्रै कुहिएछ, तपाईँ खाना खाएर राम्रो मिठो खाएर के गर्नुहुन्छ? मुटु नै त्यो छ, अब तपाईँको घिरघिर गरिदिन्छ, खा यो खाए, त्यो स्थितिले रोगलाई रोगी बनाइदिइसकेपछि यो देशको प्रणालीले यो जो मान्छे गए पनि तपाईँलाई जनताले त के चाहन्छ, जनतालाई थाहा छैन कि यो भित्र कसरी कसरी शरीर चल्छ, जस्तो तपाईँलाई थाहा छ शरीर कसरी चल्छ आफ्नो भित्र, त्यही मान्छेलाई पनि थाहा छैन, डाक्टरलाई त थाहा छ, तपाईँलाई पनि थाहा छैन नि शरीर कसरी चलिरहेको छ। त्यस्तै हो, जनतालाई केही पनि थाहा छैन। उसले भन्छ त्यो मन्त्रीका प्रधानमन्त्री त्यसले काम गर्नुपर्छ नि, अब जसरी पनि गर्नुपर्छ नि भनेर के भनेको, जसरी कसरी गर्ने, जब कि त्यहाँ शरीरै चलिरहेको छैन, तर त्यो भनि पनि रहेको छैन। बोल्ने उसको समस्या के हो भनेर सरकारले काम गरेर पनि ठिक छ, कुनै सरकारले यहाँ भन्दैमा काम गरेको छैन, यो सरकारले काम गर्न सकेन, हामीलाई त्यो गिभन परिस्थितिमा काम गर्न नसक्नुमा कुनै अचम्म चाहिँ छैन, तर भन्नु पऱ्यो नि त मलाई यो काम गर्न दिएन गरेर। अब केही अध्यादेशका अब राष्ट्रपति सही नै गर्दैन, कता हिँडिदिन्छ कता गएछन् अहिले फेरि कता हो होइन, राष्ट्रपति कता हिँडेछन्, प्रधान न्यायाधीश मुद्दाको चाङ छन्, बङ्गलादेश हिँडे। अब मन्त्रीहरू 5-6वटा मन्त्री एकैचोटि विदेश थिए। यहाँ यो यत्रो सङ्कट यत्रो पैसा छ, चुनाव गर्नु छ, विदेश जाने भन्नेमा कत्रो त्यो कुनै हिजोभन्दा फेरियो भन्नुहोस् ल, बताउनुहोस्। स्वकीय सचिव दिन्न, के दिन्न, सेक्युरिटी दिन्न, त्यो हिजो पहिला पनि भन्थे, कार्यान्वयन गर्न सक्दैन, अहिले कार्यान्वयनको कति दिन कार्यान्वयन हुने थाहा छैन होइन। त्यो स्थितिमा पुऱ्याएको हुनाले सिस्टम फेल गराइदिनु भएको हुनाले अहिले सबैलाई फ्रस्ट्रेसन छ, जनता पनि फ्रस्ट्रेसन। हरेक परिवर्तनपछि जनता आशावादी भएको जनता चाँडै निराशा आउने कारण तपाईँको सिस्टम भएर नभएको। अब के गर्ने त भन्दाखेरि एक दिनमा कसैले गरेर हुँदैन। वान बाई वान भन्नुहोस् ल। अब विश्वविद्यालय त्यो त कलेजहरू सबभन्दा राजनीतिक अखाडा हो विकृतिको, त्यहाँ शिक्षकसहित त्यहाँ राजनीति बन्द गरे भनेर भन्नुहोस् न, अब सक्नुहुन्छ? ट्रेड युनियन सबभन्दा खतरनाक हो, कर्मचारी ट्रेड युनियन, त्यो उद्योग सुद्योग त हुने, कति उद्योग छ यो देशमा, तपाईँ त्यो कराउनुहुन्छ होइन। अब एउटा बिजुलीको पैसा तिर भन्दा पैसा किन तिर्ने भनेर मजदुर पनि उद्योगपतिकै पछि लाग्न लागिसकेपछि अब तपाईँ कहाँसम्म विकृत भएछ भन्ने उद्योगपति र त्यसको बिचमा बार्गेन गरेर टक्कर हो होइन। बिजुली जहाँ जाओस् नजाँदा मैले तलब त पाउनु पऱ्यो नि, त्यो सरकारले दिए पनि दियो, जसले दिए पनि दिएन। लड्ने कि उसको बिजुली किन काटिस् भनेर कराउने भने पार्टीले हिजो बिजुली काट्दिनँ भनेको थियो, उताबाट को कोसित पैसा खाइसकेको थियो, 22 अरबकोलाई कति पैसा खाइसकेको थियो बिजुली दिने भनेर। अब त्यो त अब उसले ल्याए मेरो पैसा भन्यो होला, अनि डिफन्ड सिफन्ड लगाइदियो। अब यो यस्तो स्थितिमा पुऱ्यायौँ क्या हामीले। तर यो निराशाजनक भन्नुभयो भने निराशाजनक चाहिँ आफै आएको होइन, हामीले गरेर आएको हो। जब हामीले गरेर आयो भने हामीले बनाउन सक्नु पऱ्यो होइन। अब क्लियर गर्नुहोस्, स्कुल व्यवस्थापन समिति होइन खतरनाक होइन, यहाँ त स्कुलबाट सुरु भएको छ नि। स्कुल व्यवस्थापन समितिमा आफ्नो बच्चा नपढाउनेको त्यसको व्यवस्थापन समितिको अध्यक्ष र के बनाएर राखेको, ए भाइ यो त हटाओ, कमसेकम यो भन कि त्यही पढ्ने विद्यार्थी छैन भने त्यसको बाबामध्ये कोही हुन्छ भन्न किन नसक्ने। अब कम्युनिस्ट प्रधानमन्त्री मन्त्री छ, संस्कृति मन्त्री, अब त्यो स्वयम्भू पशुपतिनाथको अब उसलाई किन अध्यक्ष हुनु पर्यो? उसलाई कम्युनिस्टले भगवानै नमान्ने, नमान्ने। ए बाबा म कम्युनिस्ट हो, म भगवान् मान्दैन, त्यो मैले हेर्न मिल्दैन। धार्मिक स्वतन्त्रता धर्मनिरपेक्षतामा भनेको जसको धर्म पनि गएर थचक्क बस्ने भने हो त। धर्मनिरपेक्ष आफ्नो आफ्नो ठाउँमा जाऊ दिने, त्यसको सम्मान अब त्यो हो भने त्यो पशुपतिलाई किन त्यो पर्यटन मन्त्री भनेर राख्ने?
यसको अर्थ चाहिँ यो समग्रता सर, हामी अन्तिममा पनि छौँ, समग्रतामै चिरफार गर्नुपर्ने जरुरी हुन्छ।
चिरफार गर्ने भिजनसहित जानु पऱ्यो क्या प्रधानमन्त्री बन्ने मान्छे भने। मन्त्री भन्ने फुत्त फुत्त निस्किएको छ क्या मन्त्री, अनि मलाई मन्त्री दिनु पर्यो, यहाँ महिलालाई दिनु पर्यो, मुसलमानलाई दिनु पर्यो। झन् के भन्दा यो बाढ भाग खाने बेला हो, यो आन्दोलनको बेला। भोलि चुनाव लिएर आउनुहोस् न तपाईँ, तपाईँलाई त समानुपातिक विभिन्न समानुपातिक त राखेको त छ त।
छ
तपाईँ मन्त्री खानालाई त के भन्नु पर्यो, मैले चुनाव लडेर आएको छैन, जनताले मलाई पत्ता छैन, म मन्त्री खान्न भन्नु पर्यो।
खाने मान्छेले उल्टो भन्नु पर्नेमा उल्टो चाहिँ मन्त्री दिए भन्दै।
भन्ने भयो भिडन्त गरेर लगाएर सोर्स लगाएर मिडिया ट्रायल गरिरहेको देख्छु कि मैले, म छक्क पर्छु भाइ, तपाईँलाई राजनीतिको त्यत्रो सोख छ भने तपाईँ त राजनीति गर्नुहोस् न भने, विरोध गरेर चर्चा चलाएर त्यो गरेर अनि तपाईँले बार्गेन गरेर कसैलाई अप्ठ्यारो परिस्थितिमा मन्त्री खान्छु भन्नु पनि अनैतिक रूपले तिनीहरूभन्दा तपाईँ नैतिकवान हुनु भएन। पहिला त हामी अनैतिक हुँदै हो ती, जे पनि गर्थे मन्त्री खानलाई। अब तपाईँहरू पनि हेर्दाखेरि त्यस्तो चाहिँ मलाई लाग्न लाग्यो होइन, कोहीले कोहीले त जिम्मा त लिनु पऱ्यो काम, त्यो लिनुपर्ने बेला कमसेकम प्रधानमन्त्री हुने मान्छेले क्लियर कट चाहिँ आफ्नो के गर्न खोजेको, कहाँ समस्या छ, कसले समाधान गरिदिने हो, बाहिरबाट गरिदिने हो कि दलहरूले गरिदिने हो कि के गरिदिने भने त्यो सम्बन्धमा प्रष्ट रूपमा ब्लु प्रिन्ट आउनु पऱ्यो कि। कुनै चाहिँ हेर्नु प्रोग्राम आएको छैन, हामीलाई थाहा छैन के गर्न आएको, यो एउटै मात्र नै चुनाव गराउन आएको भनेको छ भनेर चुनाव त होला नभए अर्कोले गराउनु, नभए फेरि अर्कोले गराउला। त 7 सालदेखि 15 साल चाहिँ चुनावै गराउन आएको थियो, भयो त अब 8 वर्ष त हावा खाएको थियो, फेरि 8 वर्ष 10 वर्ष हावा खाला। त्यही भएर प्रचण्ड यिनीहरू भन्छन् यो शरीर जसले भित्र विरोध भए पनि नर्मल सिचुएसन होइन, अहिले विरोध नगरौँ, यसलाई चाहिँ ट्र्याकमा ल्याउँ, त्यसपछि चाहिँ भन्ने पनि एक प्रकारको एउटा रिडिङ हो। तर अब तपाईँ जो सारा चुहा खा, हजार चुहा खाएको बिल्ली निक्ला हज गर्ने, अब अन्त पत्याउँदैन प्रश्न त्यहाँ।
हजुर,
अब तपाईँ गर्नुहोस्, तपाईँ इमान्दार होला गर्नु, अब फेरि मौका पाए गर्नु पनि होला, तर अब पत्याउँदैन, सक्यो खेल खत्तम, पैसा हजम।
अब सम्बन्धित पक्षले विचार गर्नु पर्ला। हुन्छ, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, नमस्कार, धन्यवाद।